प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
प्रभुमा आनन्द हुनु, फिलिप्पी 4:4। प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु, आनन्द गर। प्रभुमा सधैँ आनन्द गर भन्ने आज्ञा फिलिप्पी 4:4 हामी पाउँदछौँ, जसको अर्थ विश्वासीहरूले आफ्नो अवस्था र परिस्थितिमा होइन, तर परमेश्वरसँगको सम्बन्धमा बलियो र स्थिर भएर उहाँको अनुग्रह र प्रतिज्ञाहरू सम्झना गरेर आनन्दित हुनुपर्छ र सामर्थ्य प्राप्त गर्नुपर्छ। आनन्द गहिरो छनौट र इच्छाको कुरा हो। अनुकूल परिस्थितिहरूमा निर्भर हुने खुसी जस्तो अस्थायी भावना होइन, तर सधैँ प्रभुमा आनन्दित हुनुपर्छ। कारण यहाँ सधैँ भन्ने शब्द पाउँछौँ, जसले हाम्रो परिस्थितिले होइन, हामी यस संसारमा कहिले राम्रो परिस्थितिमा हुन्छौँ त कहिले नराम्रो परिस्थितिमा हुन्छौँ। प्रिय श्रोता, यो संसारमा हाम्रो आनन्द क्षणिक हुन्छ, तर वचनले सिकाउँदछ प्रभुमा सधैँ आनन्दित हुन। हामी कसरी परमेश्वरमा आनन्दित हुन सक्छौँ त? प्रभुको उपस्थितिमा भएर जब हामी बाइबल पढ्छौँ, प्रार्थना गर्छौँ, तब हामी उहाँको नजिक हुन्छौँ। उहाँको उपस्थितिले हाम्रो हृदयमा शान्ति र आनन्द ल्याउँदछ। आनन्द व्यक्तिगत सफल वा राम्रो परिस्थितिबाट आउँदैन, तर परमेश्वरसँगको घनिष्ठ सम्बन्धबाट आउँछ। त्यसैले पावलले भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर। उनको जीवनमा धेरै गाह्रो परिस्थिति थियो, तर प्रभुमा आनन्द गर भन्नुहुन्छ। हाम्रो जीवन पनि दुःख, हानि वा गाह्रो परिस्थिति हुन सक्छ। यदि हाम्रो सम्बन्ध परमेश्वरमा बलियो छ भने हामी जस्तो सुकै परिस्थितिमा पनि आनन्दको जीवन जिउन सक्छौँ। आमेन।